म त भनिदिन्छु, म कति ऱ्यापर्सहरू यस्तो फेमस छ होइन, मैले त्यो फेमस त्यो पैसा पाएँ भने म त किङ अफ नेपाल हुन्छ दाइ।
कहाँ हुन्छ? अँ।
टुकी त बागमारा पोखराको फ्यान्सले गर्दा हिरो भयो नि त दाइ, टुकी त बागमाराको सपोर्टले गर्दा फेमस भयो नि त दाइ।
उम्,
अनि उसले अनि बागमारालाई केही दिनु पऱ्यो नि त। There is no shit like टुकी देखेर केटीहरू इम्प्रेस हुन्छ भनेर।
उम्, उम्।
अझ टी सर्ट फुकालेर ऱ्याप्स हान्न हुन्छ, साँच्चीकै बढी भए जस्तो कि दाइ। पहिला त पोइटिक हान्थ्यो, अहिले त ग्याङ्स्टर हान्न थालेछ खोइ।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै मैले चाहिँ यत्रो वर्ष भयो अपडेट दिन थालेको, आजसम्म एउटा पनि क्युएनए भिडियो गरेको छुइनँ। तपाईँलाई पनि प्रश्न सोध्ने मन होला, मलाई पनि एन्सर दिने मन छ। म युट्युबमा एउटा स्ट्याटस राख्नेछु, तपाईँले क्वेसन गर्न सक्नुहुनेछ। मेरो 30 गतेदेखि एक्जाम रहेको छ। एक्जाम सकिसके पछाडि तपाईँको क्वेसनको एन्सर भिडियो लिएर म उपस्थित हुनेछु। तपाईँले त्यहाँ गएर म सम्बन्धी र विभिन्न नेपाली हिपहप सम्बन्धी क्वेसनहरू गर्न सक्नुहुनेछ। यदि गर्ने विचार छैन भने पनि केही छैन, गर्नेहरूको एन्सर लिएर म उपस्थित हुनेछु। आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट, अहिले इन्स्टाग्रामको यो फिचर युज गरेर धेरैजना ऱ्यापरहरूले आफ्नो अपकमिङ सङहरू सेयर गरिरहेको अवस्थामा मैले केही ऱ्यापरहरूको अपकमिङ सङको बारेमा जानकारी पाएको छु, जसमा ब्रिक्सटिमसको तर्फबाट सङ आउँदैछ, उर्गेन मोक्तानको तर्फबाट पनि सङ आउँदैछ, त्यसै गरी टुकीको तर्फबाट पनि अनरिलिज सङ लिएको छु भने ओएमजी स्पार्कको तर्फबाट पनि सङ आउँदैछ। यी सङहरू कहिलेसम्ममा आउँछन् म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
गाउँबाट झरेको नाम चलेछ बजारभरि, यहाँसम्म ढुक्क पुगे गर्नु छैन मलाई हतार बढी। सबले भन्छ यार सुकाइदिन्छ तेरो मसीले त यहाँ अचार पनि, म निभे भने पनि बालिदिन्छ मेरो केटाहरू छन् हजार थरी। हामी त पहाडी छोरो उठिन्छ बिहान भालेसँगै, दाम होइन नाम कमाई भन्ने गर्थे मलाई बाले सधैँ। यो सडकबाट कोही भाग।
कहाँ गयो तिमीले मलाई एक्लो बनाइहिँडे, कहाँ गयो तिमीले किन चित्त दुखाइदिने, कहाँ गयो तिमीले।
हेरौँला कसले के क्यास नै Sonu gang, that's my fam, ayy. City boys, yeah, we the baddest club.
City of temples, city of angels, energies lurking at large. Used to be a lake of the serpents with a great purpose for the greatest art. In the epitome of the city was a pretty lotus envisioned in a dream by an ancient god. From a land very far, way too far from the land of the peace.
केही दिन अगाडिदेखि चलिआएको कोइन्जी र टुकीको बिफ सम्बन्धी कुराकानी गर्न चाहन्छु। फुल पोडकास्ट the runway रेकर्डबाट चाहिँ सार्वजनिक भएको छ। यो फुल पोडकास्ट आउन नपाउँदै चर्चामाथि चर्चा भइरहेको थियो। कोइन्जीले केही कुराहरू टुकीको लागि भन्नुभएको थियो। यो कुराले गर्दा यो पोडकास्ट आउन नपाउँदै धेरै चर्चाको विषयमा रहेको थियो। फुल पोडकास्ट आइसकेको छ। पोडकास्ट 1 घन्टा 18 मिनटको रहेको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। फुल पोडकास्ट हेरिरहँदा लगभग कोइन्जीले 12 देखि 15 मिनट चाहिँ टुकीको विषयलाई लिएर र पोखराको विषयलाई लिएर चाहिँ कुरा गर्नुभएको छ। विभिन्न नेपाली हिपहपहरूको टपिकमा क्रेजीकरण र कोइन्जीको चाहिँ संवाद भएको छ। तपाईँले फुल पोडकास्ट हेर्न सक्नुहुनेछ। कालुमेनले रबार्समा हानेको आरकेओको विषयलाई लिएर पनि कोइन्जीले केही भन्नुभएको छ।
तिमीले अस्ति रवाजवाला हेऱ्यो त्यो उयो?
आरके हानेको कमेडी, त्यो भाइरल हुन खोजेको, फेमस हुन खोजेको, त्यो ऱ्याप्स होइन, त्यो नाटक देखाउन खोजेको।
अर्कै हान्यो। अँ,
त्यो चाहिँ किन भन्छु भने किनकि कालुमानसँग नि स्ट्याटसमा चढा परेको थियो, त्यही भएर त्यो हिरो बन्न खोजेको के।
ए ओके।
त्यो मैले छिसी हान्दाखेरि म फेमस हान्छु भनेर हाने होइन कि, मैले त्यहाँ केही समथिङ प्रुभ गर्नलाई हाने होइन, त्यो आफै फेमस भयो होइन।
अँ, उम्,
त्यो अब आरके हो सार्के हो चाहिँ त्यो अलिकति बन्न हाने जस्तो लाग्यो।
उम्, उम्,
त्यहाँ त राइम पनि मिलेको छैन जस्तो लाग्यो मलाई, के के भनेर एकैचोटि आरके हो भनेर हान्थ्यो, त्यो राइम पनि मिलेको छैन जस्तो लाग्यो कि।
अँ, थियो टाइम त ठिकै थियो त्यसलाई।
राइम चाहिँ मिलेको थियो,
अँ, अँ,
त्यसै गरी उहाँको दुईचोटि ब्याटल भइसकेको छ वाइबिएसँग, उहाँसँग फेरि ब्याटल गर्ने मन छ भनेर कुराहरू राखिरहनु भएको छ।
तर ब्याटलमा त्यही मैले जितिएँ।
उम्।
लाइक हुन्छ नि अब यस्तो उसलाई त अब त्यस्तो भन्न त नहुने, तर उसलाई चाहिँ अझै पनि खेल्न मन छ होला है।
उम्, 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 उम्,
तपाईँले पनि रियाक्ट गर्ने बेला भनेको थियो त्यो कुराहरू चाहिँ, उसलाई चाहिँ अझै मा कुनसँग हान्नु मन छ होला, आयो भने त हानिदिन्छु।
अँ, हो।
लाइक हुन्छ नि त्यो अब कस्तो छ भने ऊ पनि ब्याड ऱ्यापर हो कि, अनि त्यो मैले रेस्पेक्टफुल्ली भनेको, उसलाई चाहिँ अझै गर्नु मन छ होला, अनि म पनि ब्याड ऱ्यापर हो, सो गर्ने भयो चाहिँ अब गरिदिने हो, रमाइलो हुन्छ।
अँ, अँ, बुझ्यो। अँ, अँ, डिसाइडर थर्ड राउन्ड भने जस्तो। अँ, अब
र टुकीलाई अस्तिको भिडियो भन्दा पछाडि चाहिँ के भन्नुभएको छ त अहिलेको अवस्थामा हेर्न सक्नुहुनेछ।
महिनामा एउटा म झिक्छु कि, मेरो टार्गेटै एउटा हो कि महिनामा महिनामा एउटा गीत झिक्ने, अरू कामहरू गर्ने, पोडकास्ट हुन्छ कि होइन, फेस भ्यालु बढाउने, तर महिनामा एउटा गीत।
उम्, उम्,
म त्यस्तो सिरियसली लागेको छैन कि हुन्छ नि, तै पनि म यहाँ छु कि हुन्छ नि।
उम्, उम्, उम्,
अब इमेजिन, let's imagine मैले रियाज गरेर खतरा भोइस बनाएर, मैले अब म्युजिक प्लान बनाएर एल्बम बनाएर म सिरियसली लाग्यो भने म कहाँ हुन्छ?
पाउँछु त्यो एउटा।
कहाँ म त भनिदिन्छु, म कति ऱ्यापर्सहरू यस्तो फेमस छ होइन, मैले त्यो फेमस त्यो पैसा पाएँ भने म त किङ अफ नेपाल हुन्छ दाइ।
कहाँ हुन्छ? अँ
मसँग यति धेरै प्लान छ, यति धेरै आइडिया छ कि, यति धेरै भिजन छ कि हुन्छ नि, मैले त्यो पोजिसन पाएँ भने लिटरली गरेर देखाइदिन्छु।
अँ अँ त्यो स्टेटमेन्टले ट्रिगर गर्ला है मान्छेहरूलाई।
गरोस्, म त मान्छेहरू इन्सपायर होस् भनेर भनिरहेको छु कि म यहाँ आगे मान्छेलाई सुनाउन के, म फेसबुकमा गएर के भन्ने र, मैले फेसबुकमा त्यो कुरा भनेर म्याटर पनि गर्दैन कि, एक दुईजना फ्यान्सलाई म्याटर गर्ला होइन, बादलले स्क्रिनसट हालिदिएला होइन, तर द्याट सिटहरू म्याटर मैले लाइक लिटरली अरूलाई सुनाउन भनेको कि तिमीसँग फेम छ भने होइन, तिमी के गरेर देखाउ कि हुन्छ नि, के लाइक कल्चरको लागि, गेमको लागि के, सो that तिमीले चाहिँ भन्, किनकि टुकी त बागमारा पोखराको फ्यान्सले गर्दा हिरो भयो नि त दाइ, टुकी त बागमाराको सपोर्टले गर्दा फेमस भयो नि त दाइ, अनि उसले बागमारालाई केही दिनु पऱ्यो नि त, बागमारालाई पनि छोडिदिउँ ल, ऊ त ऱ्यापले गर्दा फेमस भन्दा उसले ऱ्यापले गर्दा उसले पैसा कमाइरहेछ, उसले ऱ्यापले गर्दा खाजा खाइरहेछ, ऱ्यापले गर्दा ड्रग्स खाइरहेछ, ड्रग्स पनि उसको म्यान्डेटरी हो, त्यही भएर भन्दै हुन्छ नि उसको इम्पोर्टेन्ट लिस्टमा भने ऱ्यापले गर्दा पाइरहेछ नि त, ऱ्यापलाई त एटलिस्ट केही दिनु पऱ्यो, के दिइरहेछ, गीत निकाल्छ, पहिला त पोइटिक हान्थ्यो, अहिले त ग्याङ्स्टर हान्न थालेछ खोइ, नेपालीमा साहित्यिक ग्याङ्स्टर हो कि हुन्छ नि, आफूलाई चेन्ज ऊ थग बन्नु खोजिरहेछ कि त, हामी जस्तो बन्नु खोजिरहेछ कि हुन्छ नि, त ऊ बन्नु सक्दैन किनकि ऊ हामी जस्तो बन्नु खोज्छ, ऊ टुकी जस्तो बन्यो भने टुकी बन्छ हुन्छ नि, तर लाइक उसले केही पनि गरेको छैन भन्नु खोजेको मैले, त्यसो मैले पाएँ भने हुन्छ नि म लिटरली गरेर देखाइदिन्छु भनेको दाइ।
उहुँ, उहुँ, उम्, उहुँ, अँ, अँ, होइन, त्यो त हो। उम्, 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 ओके, स्योर। उम्, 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 उम्,
मैले हुन्छ नि ब्याड ऱ्याप मन नलागे बेला एभ्रिडे इन्टरटेनमेन्ट ल्याइदिएको क्या दाइ, एभ्रिडे इन्टरटेनमेन्टमा म्याचअप भयो, म्याचअपमा क्विन्जी भर्सेस भन्ने त क्विन्जी भर्सेस के अरे त्यसको नाम मायामी, त्यसको नाम भन्ने चाहिँ स्टाइल हो क्या मायामी, लिटरली मायामी दाइ कति 17 18 19 थियो होला ल दाइ।
मामी मामी मामी। अँ, उहुँ,
I tried को ब्याड ऱ्यापको लागि, कल्चरको लागि,
होइन, त्यो सानो सानो क्याम्प कन्ट्रिब्युसनले त हो नि हुने कुरा भनेको।
त्यही त म त्यही कुरा त म्याटर गर्ने हो नि। अनि टुकीले के गरिरहेछ, कन्सर्ट हाल्नु जान्छ होइन, एक्लै जान्छ, अझ बागमा कोही साथी लग्दैन जिस्केर भने, तर त्यो कुरा पनि म्याटर गर्छ नि होइन, आफूले कहाँ रिप्रेजेन्ट गर्नु, अब म त्यो कुरा मेबी म्याटर पनि गर्नु सक्दैन होइन, तर मैले भने जब साइफरै छैन हो, साइफर छैन उसको होइन, कुनै कोल्याब छैन होइन उसको, अब ब्याटल स्याटल खोल्ने त उनीहरूले सक्दैन होला कि, मेबी उनीहरूको दिमागमै छैन होला क्या, उनीहरू युट्युब ऱ्यापर्स हो क्या, हिपहप ऱ्यापर्स छैन क्या, लाइक हाम्रो दिमागमा त छ हो के के गर्ने भनेर मर्च गरिरहेछ हामीले, ब्याटल गरिरहेछ यार, स्ट्रिट हिपहपले गरिरहेछ ब्याटल ऱ्याप
उम्, अँ, उम्, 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 छ नि छ, उनीहरूलाई धेरै वर्ष भइसक्यो।
धेरै पहिल्यै गरेको हो, देखा सिकीबाटै सुरु गरेर उसले अनि धेरै सिक्छ, उनीहरूको च्यानल मोनिटाइज अहिले पैसा झर्छ होइन, हामीलाई पे गर्ने हैसियत छ हो, कोइन्जी र नास्तो भनेको टप 2 ब्याटल ऱ्यापर दुईजनालाई पे गरेर खुसी राख्न सकेछ हो।
उम्, त्यही त, त्यही त। अँ, उम्,
के ऱ्यापर नभए भए टुकी फेमस नभए भए होइन, टुकी सिङ्गल हुन्थ्यो कि सधैँ, अँ टुकी लाइक कुनै केटी पाउँदैन टाइप सिट हुन्छ, उसले मलाई भन्न हुन्छ नि त धेरै shit type shit, man I'm cute हुन्छ नि, I get ladies हुन्छ नि, लाइक टुकी त तोत्ला हो कि थोत्ला हो, कन्फ्युज टाइप सिट हुन्छ नि, त्यही बाजिराख्नु सक्छु यो कुरामा चाहिँ।
सिङ्गल. Okay, okay, why do think so? अँ, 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 अँ,
लाइक ऊ फेमस नभए भए there is no shit like टुकी देखेर केटीहरू इम्प्रेस हुन्छ भनेर, अझ टी सर्ट फुकालेर ऱ्याप हान्ने हुन्छ, साँच्चीकै बडी भए जस्तो कि दाइ।
उम्, उम्, अँ,
अब मैले टी सर्ट फुकाल्यो भने कस्तो देख्छ,
उम्। तिम्रो पनि बढी छैन।
ब्याड आइडिया हुन्छ नि।
अँ, that's a bad idea
उसको मभन्दा सुके छ होला दाइ, अँ टुकी लाइक टुकी सुकी नाम पनि मिल्छ होइन, लाइक भिडियो फोटोमा हेरेर थाहा हुन्छ ऊ हेल्दी पर्सन चाहिँ होइन।
हो। त्यो चाहिँ I don't know मैले। अँ, उम्,
मैले चाहिँ हेल्थलाई पनि कन्सिडर गरेर हुन्छु, मेरो चाहिँ इटिङ हेबिट्स पनि अलिक नराम्रो छ क्या, धेरै खान सक्दिनँ, बट I'm working out होइन, यही मैले हेल्थ पनि कन्सिडर गर्छु।
अँ, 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 अँ।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।